भाइरल ठाउँ है शिरीषको। यो देख्न सक्नुहुनेछ, दिउँसो चाहिँ लास्टै धेरै यहाँनिर हुँदो रहेछ क्या मान्छेहरू। मान्छेहरू खासै छैन आज, खुल्ला खुल्ला छ। अब एकछिन यहाँनिर घुम्ने, हल्का खुलिरहेछ मौसम। यही देख्न सक्नुहुनेछ ब्युटिफुल कन्याम।
ऊ त्यो अर्को चर्पटे।
हाम्रो सर हुनुहुन्छ यता, अनि हामी छौँ चट्टसँगले। यस्तो ल्याङ भइरहेछ है, बिहान हिँडेको मान्छे यहाँनिर 1 बजिसकेको छ। Hello guys, good morning and welcome back to my new video. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि पनि भ्लग स्टार्ट भइसकेको छ बिर्तामोडबाटै। आज चाहिँ बिर्तामोडदेखि ताप्लेजुङसम्मको यात्रा छ। हेरौँ आजको यात्रा कस्तो हुन्छ, के हुन्छ, सबै यो भ्लगमा आउनेवाला छ। अब हामी निस्किन्छौँ। मैले भारी पर गाडीमा दिइसकेको छु। भारी हामीभन्दा अगाडि अगाडि कुद्छ, हामी पछाडि पछाडि कुद्छौँ। अनि अरू त केही छैन भन्नु, अब निस्किने हो। अघि चेकआउट भइसकेको छु रुमबाट। अनि अब मस्तसँगले खाजा खाइन्छ मासतिर गएर। खाजा नखाई यात्रा गर्दिनँ म, खाजा खाएपछिको यात्रा हुन्छ हाम्रो गाइस। भ्लग लास्टसम्म हेर्नुहोला होइन। सो आजको यात्रा पनि राम्रो होस्, पानी नपरोस् बाटोमा, त्यही हो गाइस है, अरू त केही छैन भन्नु। ओके ल गाइस, अब यात्रा सुरु गरिन्छ। अब सुरुमा बाइक चाहिँ धुनु पऱ्यो, लास्टै हिलो रहेछ। यसलाई धुन्छु अनि खाजाहरू खान्छु, अनि त्यसपछि यात्रा ननस्टप हुन्छ। जहाँ खाना खान्छौँ त्यहाँ रोकिन्छ गाइज है। ल गाइज, फाइनली बिर्तामोडबाट म हिँडिसकेँ। बाइक धुनु पर्यो भनेको, धुने ठाउँ खुलिएको रहेन रहेछ। अनि खाजा पनि खाइयो, पुरी सब्जी मस्तसँगले खाइयो। अब यो बाइकलाई धुने भनेको चाहिँ मलाई जहाँसम्म लाग्यो बुधबारेमा धुन्छु। अनि पेट्रोल चाहिँ हिजै मैले फुल ट्याङ्क गरिसकेको छु। सो अब मेरो काम भनेको बाइक धुने अनि त्यसपछि खुरुखुरु जाने हो गाइज। भ्लग लास्टसम्म हेर्दै रहनुहोला। हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। बिर्तामोड झापा टु फुङलिङ ताप्लेजुङसम्मको हाम्रो यात्रा है साथीभाइहरू आजको। अब हामी ननस्टप जान्छौँ। हाम्रो अब बाटो चारालीसम्म त्यति राम्रो छैन, भनिया जस्तो छैन बाटो होइन। त्यहाँदेखि बाटो चाहिँ राम्रै छ, कुनै कुनै ठाउँ इलाममा बिग्रेको छ, नत्र भए ताप्लेजुङसम्मकै बाटो चाहिँ पिच रोड सानो ठिकै छ है। ओके, अब हामी तेर्सो लागेको है गाइस है। यो चाहिँ अब टक्कसँगले चाराली निस्किन्छौँ। चाराली निस्केपछि यता बुधबारे हापेन चोक धाइजन हुँदै जानुपर्ने हुन्छ। हेलमेटले अलिक चेपेको हो कि त्यो खालको फिल भइरहेछ त हो मलाई त। यस्तो खतम छ बिर्तामोडदेखि यता चारालीसम्म। यो एसियन हाइवे बनाउने कारणले गर्दाखेरि एकदमै डेन्जर बाटो छ। फेरि पानी परेछ बेलुका, ओइ माकुरी सबै भिजायो होला हौ। ए गाह्रो छ हौ। अब यो जब बनिसक्दैन तबसम्म यस्तै यस्तै हो। यो जब भइसक्छ अनि चाहिँ बवाल हुन्छ है बाटो। 6 लेनको बाटोमा सुइँ कुद्नुपर्छ नि त। हिलो हुँदा पनि नहुने, धुलो हुँदा पनि नहुने, गाह्रो छ नि हौ साथीहरू, गाह्रो पो छ त हौ। ल अब चाहिँ हामी चाराली पुग्न लाग्यो है, अलिकति छ। चारालीबाट चाहिँ हामी यस्तो लेफ्ट जानुपर्छ ताप्लेजुङ। साथीहरू अब हामी लगभग पहाड लागिसक्यो है। यो भाइरल ठाउँ है शिरीषको। यो देख्न सक्नुहुनेछ, दिउँसो चाहिँ लास्टै धेरै यहाँनिर हुँदो रहेछ क्या मान्छेहरू। देख्न मान्छे रहेन, कस्तो दामी फुलेको शिरीष, गाइज है। सो अब हामी चाहिँ खुरुखुरु जान्छौँ। बाइक धुङ भनेको त छैन त अब। हापेन चोक अब इलाम छिरिसक्यो है साथीभाइहरू हामी। यो कन्याम चाहिँ कहिले खुल्न नजानेको यो ठाउँ यार, कहिले काहीँ खुल्छ यो, के भएको रे? आम्मामा यति चिसो छ, हावा फेरि यति धेरै चलिरहेछ इलाममा। आज खतरा पानी पर्छ जस्तो छ यार इलामतिर। आम्मामा हावा यस्तो मलाई नै बगाइ लैजाला जस्तो खालको हावा चलिरहेछ क्या, यस्तो हावा चलिरहेछ। अनि हुस्से हेरौँ न, ओ my God, सुई सुई हावा आउँछ क्या। कन्याम हिजो अस्ति आउँदा पनि खुलेन, आज फर्किँदा पनि खुलेन। हाम्रो म्याडमले यसो फोटोसोटो यसो टिकटक सिकटक बनाउँछु हो बुढो भन्दै थियो उसले। अब यो सपना योचोटि पुरा भएन, अर्को सपनामा अर्को चोटि मात्र पुरा होला जस्तो छ, होइन त? हो म्याडम,
हेलो हेलो।
टिकटक बनाउने किन खुल्थ्यो? खुल्दैन नि यो त। अब यति धेरै हावा चलिरहेछ, यति धेरै हावा चलिरहेछ। This is Kanyam है गाइस, पूर्वको सबैभन्दा सुन्दर ठाउँ कन्याम गाइस, स्वर्गको एकमात्र टुक्रा कन्याम हो क्या। अलिअलि खुल्यो जस्तो छ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। ओके गाइस है, फाइनली है इलाम खोखन्याम गाइस। सुन साइली साइली। ओके देश एकछिन भए पनि त्यहाँ बस्छौँ हामी कन्याममा, नो प्रब्लम। खुल्नै पर्छ भन्ने छैन, तर हामी केही समय होल्ड गर्ने नै छौँ कन्याममा। यस खैरेहरू हिँड्दैछ त हौ, टक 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 पारेर। ल कन्याम के को पर्छ? रोक्न निषेध, कहाँ रोक्नु? उहाँ रोक्न मिल्छ होला। लु यहाँ फोटो खिच्ने त के के गर्ने? लु
कहाँ पो त्यो राम्रो उता ऊ पर होइन?
के? ल फाइनली कन्याम पुग्यो हामी साथीहरू। यस्तो धेरै हावा चलिरहेछ, मान्छेहरू खासै छैन आज, खुल्ला खुल्ला छ। अब एकछिन यहाँनिर घुम्ने, हल्का खुलिरहेछ मौसम, यही देख्न सक्नुहुनेछ। ब्युटिफुल कन्याम। यति धेरै हावा आइरहेछ, यति धेरै हावा आइरहेछ, के भन्ने गाइज है। कन्याम कन्याम भनेर यहाँ लेखिया छ। ल हुस्से लाग्यो, हामी आइपुग्दा हल्का खुलिएको थियो, अब मजाले हुस्से लाग्यो, देख्न सक्नुहुनेछ। अब हामी रिटर्न गइहाल्छौँ, अब धेरै बस्दैनौँ, फोटो एक दुई सुट हानिहाल्यो अनि चल्दिहाल्ने हो गाइज। यो मौसम देख्न सक्नुहुनेछ, यो हो कन्याम गाइस होइन। यो कहाँको घुमरीमा छिरिया जस्तो भयो नि गाइस है। यो कस्तो खालको कन्याम नि। ओ my God, आछु छु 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 छु, बहुत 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 ठन्डी है यार कन्याम, क्या गरेगा यार भाइ लोग, भाइ साहब। ओ my God, बहुत बहुत ठन्डी है। ए this is Kanyam guys. को को आउनु भएको छ कन्याम, कमेन्ट गर्नु होला। सो पूर्वको एकदमै घुम्नलाई लाइक कन्याम। यति धेरै हुस्से छ साथीभाइहरू। मैले चाहिँ हेडलाइट बालेको छु, किन भन्दा अगाडि आउने गाडीहरूले देखोस् भनेर। तपाईँको यहाँ थोरै मात्र है, यो अलिक तलतिर पुगेपछि त यस्ता मुले हुस्से सुस्से कहाँ पुग्छ पुग्छ। रक्से पुग्न लाग्यो। लगभग 10:30 बजेर 40-45 मिनट गइसकेको छ। अब हामी रक्सेतिर खाना खान्छौँ, ठिक्क समय हुन्छ। अनि लगभग 12 बजी 12:30 बजी चाहिँ हामी लगभग फिदिम पुग्छौँ होला। यस्तो चिसो छ है आज, आम्मामामामा। पानीले चाहिँ हामीलाई कुटेको छैन, तर एकदमै चिसो छ क्या रक्सेतिर। जहाँसम्म लाग्छ आज हामीलाई पानीले चाहिँ कुट्दैन, किन भन्दाखेरि उताबाट आउने मान्छेहरूले ज्याकेट रेनकोटहरू लाएको छैन। रेनकोटहरू लाएको थियो यदि भने चाहिँ पानी पर्दै गरेको हुनसक्छ। सो देख्न सक्नुहुनेछ मौसम कस्तो कुल छ क्या गाइस है, बिन्दासमा हिँडिँदैछ साथीहरू, हल्का चिसो छ। यस्तो गर्मी थियो नि झापा, अहिले यहाँ त यस्तो दामी छ। ल फाइनल्ली रक्सी आइपुग्यो। अब म यहाँ खाना खाने हो, अनि त्यसपछि मात्र फेरि हाम्रो यात्रा सुरु हुन्छ। यहाँनिर थर्पु फिदिम उदेको गाडीहरू आएर खाना खाँदै रहेछ। सो हामी पनि मस्त खाना खान्छौँ। ल साथीहरू, फाइनल्ली खाना खाइयो रक्सेमा। अनि अब चाहिँ हामी खुरुखुर जान्छौँ साथीहरू। मौसम चाहिँ चिल छ क्या गाइस, चिसो छ है। खाना भोक चाहिँ त्यति मजाले लागेको थिएन, तर समय भयो खाना खाने, सो हामीले खाना खाइयो। देख्न सक्नुहुनेछ रक्सेको मौसम। राँके पुगेका छौँ। अब यहाँ हामी चक्लेटहरू चाहिँ किनमेल गर्छौँ। यति धेरै हुस्से छ राँके, केही देख्दैन साथीभाइहरू। अब पाँच थर हामी प्रवेश गरिसक्यौँ, चट्ट यहाँदेखि पाँच थर। ल यहाँ केही देखियो केही देखेन। के चक्लेटहरू लाने?
लैजाउँ होला, नानीहरूलाई दिनु होइन। हैया हौ, चक्लेट लैजाउँ होला, चक्लेटहरू लानु होला हौ। कस्तो लैजाउँ हौ?
हो यो पनि लैजाउ न नि।
सबै मिक्स गरेर लैजाउँ।
यो कसरी हो?
यो कसरी हो? 50 रुपियाँको त। ऊ त्यो अर्को चारपाते यो पनि लाने? अनि के लैजाउँ? ऊ त्यो कसरी हो? त्यो नरिवल 50 रुपियाँ।
त्यो दुईवटा।
यो दुईवटा दिनु।
अँ अनि
अनि त्यो पनि दिनु, त्यो मकै कतिवटा? एउटा दिनु। कसरी यो चाहिँ? यति लैजाउँ ल।
पुग्छ?
ऊ लगाइदिनुहुन्छ झोलामा?
छुर्पी पर्दैन,
लगाइदिउँ होला हौ। यो कसरी बेच्नुहुन्छ एउटा एउटा चाहिँ?
यो मिठो हुँदैन हौ, यो चाहिँ मिठो।
उ त्यो कालो कसरी प्याकेट त्यो? 50 रुपियाँको दिनु न।
पौवा भन्ज्याङ गाइस यस्तो छ नि यहाँ त। आज त के हो यो डाँडा काँडा, अस्ति त अलिकति खुल्लेको थियो, आज त के हो नि बाबा रे बाबा। This is Pauwa Bhanjyang. पानी पो पर्दैछ कि क्या रे हो, कस्तो बाडुली चलिरहेछ बे फेरि। वाउ कति कालो नि। यहाँसम्म हामीलाई पानीले कुटेन गाइस। This is Pauwa Bhanjyang, Pauwa भन्ज्याङको मौसम। ओ भाइ साहब, ओइ माकुरी डिलभित्र गइन्छ है, कता हो? ए यता। ओइ तर्से यार, ओइ उँधो त छैन त ऊ। ल साथीहरू, पौवा भन्ज्याङसम्म मात्र हो। यो मान्छे पानी पर्यो भनेर आत्तिएर रेनकोट लगाएको हो बुने, त्यसो हो। पानी परेको छैन। अब यहाँ पानी नपरेपछि फिदिममा त घाम लाग्दै होला अवश्य पनि। ल साथीहरू, फाइनली हामी फिदिम पुगिसकेका छौँ। फिदिमको यो माथि यसो बसेर हावा खाने ठाउँ, फिदिम हेर्दै बस्ने ठाउँमा आइपुगेका छौँ साथीहरू। अब हामी फर्किन्छौँ, कफीहरू खान्छौँ फिदिममा, अनि त्यसपछि हामी ननस्टप लाग्छौँ। 12:45 भइसकेको छ।
12:45, 1 बजी, 2, 3, 3:30 बजीतिर हामी पुग्छौँ साथीभाइहरू। ढिलोमा 4 बज्छ, ढिलोमा 4 बज्छ। सो बिचबिचमा चाहिँ एक दुई ठाउँ पानीले हल्का हल्का कुट्यो। यहाँ पनि पानी पर्ला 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 जस्तै भएर आइपुग्यो, तर पानीले मजाले कुटेको छ चाहिँ छैन। रेनकोट नै लाउनु पर्छ भन्ने चाहिँ छैन है साथीहरू। ल साथीहरू, हामी फिदिम आइपुगेर ब्ल्याक बिन्समा कफी पिउँदैछौँ। हाम्रो सर हुनुहुन्छ यता, अनि हामी छौँ चट्टसँगले। यस्तो ल्याङ भइरहेछ है, बिहान हिँडेको मान्छे। यहाँनिर 1 बजिसकेको छ। अब ताप्लेजुङ 2 घन्टा आधीमा पुग्छु साथीहरू, 4 बजी पुग्छु, 4।
5 बजे। 6 बजीतिर पुग्नु पऱ्यो। 6 बजीतिर।
यहाँ त तलको जस्तो महँगो पर्दैन त।
पोडकास्ट सुरु गर्नु न ल।
नमस्ते दर्शकबिनहरू, आज हामी पदम भ्लग्स पोडकास्टमा छौँ र आज मेरो छेउमा एकजना गेस्ट हुनुहुन्छ, तेन्जिङ शेर्पा। उहाँ चाहिँ इन्सपेक्टर हुनुहुन्छ।
ल, स्वागत गर्नु न गेस्टलाई।
ल साथीहरू, फाइनल्ली फिदिमबाट अब ताप्लेजुङतर्फ लाग्यो। 1:30 भन्दा धेरै भइसकेको छ। यहाँ लिम्बुवान गेट बन्दैछ साथीभाइहरू, पिल्लर ठडिसकेको छ। सो अब हामी 1:30 भन्दा माथि भइसक्यो भनेपछि 2, 3, 4, 4 बजी पुग्छौँ। 4 बजी अथवा 4:30 बजीतिर हामी फाइनल्ली ताप्लेजुङ बजार प्रस्थान हुन्छौँ। ए यहीँदेखि छिर्नुपर्ने परेको यो। ओके, it's okay guys, केही छैन है। काबेली पुगिसकेका छौँ, देख्न सक्नुहुनेछ। काबेली पुग्यो। अब पारी जाने अनि यसो एक्सट्रिमहरू खाने, एकछिन हातखुट्टा तन्काउने। लास्टै चाक दुख्यो क्या साथीभाइहरू, कुदेको छ कुदेको छ कुदेको छ कुदेको छ। सो अब चाहिँ हामी पारी गएर यसो चिसो सिसो खाने निर्णय गर्दैछौँ गाइस। ल फाइनली हामी ताप्लेजुङ प्रवेश गरिसक्यौँ है। ल अब आधी घन्टा लाग्छ यहाँदेखि माथि। आए अम्मम्म मारेर छोड्यो नि हौ। हाँस तिमीले फेरि
के गरेको?
हो यहाँनिर यस्तो गर्दा बेल्टमा पेलिदियो नि छाला। ल
फेरि कम्मर दुख्नु थाल्यो त, यहाँ दुखेको थिएन।
कहाँ ओइ काले
ओइ लडिजान्छ है तल भाँचिगयो।
लड्दैन। एक्सट्रिम अब खाने हो मस्त। लास्टै ज्यान पनि दुख्यो, थाक्यो नि त।
हेलो,
काबेली
हेलो, मैले फोन गरेको फेरि लाग्दैन त।
अब आधी घन्टामा बजार। साथीहरू फाइनल्ली अगाडिको मेरो बाइकको चक्का कहाँ केले छेड्यो छेड्यो, यहाँनिर अलिक अनब्यालेन्स भएर यसो हेरेको पछाडिको चक्का होला भनेको अगाडिको चक्काको हावा लगभग लगभग गाँड गुलेती भइसकेको छ, अलिअलि छ, तर पनि अब म बिस्तारो जान्छु। यस्तो मजाले आउँदै थिएँ, लास्टमा त त्यस्तो भयो गाइज है। ओइ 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 भाइ साहब, अनि थाहा भइहाल्छ नि त कहाँको चक्का के भइरहेछ भन्ने कुरा। अनि अनब्यालेन्स ब्यालेन्स भएपछि मैले यसो हेरेको अगाडिको हावा गएछ। सो बिस्तारो जाँदैछु। अब यहाँदेखि अझै छ यार 5 7 8 9 किलोमिटर। अब 8-9 किलोमिटर मैले एकदम मायाले कुदाउनु पर्ने हुन्छ गाइस फाइनली। सो हामी चाहिँ ताप्लेजुङ बजार आइपुग्यौँ। अगाडिको टायर चाहिँ जिरो भइसकेको छ हावा। अब म माथि दिनेश भाइलाई झ्यापसँगले दिन्छु, यसको ट्युब फेर्नुपर्ने हो कि के गर्नुपर्ने हो, जिम्मा दिएपछि केटाहरूले गरिहाल्छ। अलिक डिसब्यालेन्स भइरहेछ, म बिस्तारो हिँडिरहेको छु।
फाइनली अहिले चाहिँ भने हामी हेलिप्याड है साथीहरू, अझै 1 किलोमिटर उता जानुपर्छ हामी हेलिप्याडदेखि पनि हाम्रो गन्तव्यमा पुग्नको लागि। तर हामी स्लोली जाँदैछौँ साथीहरू। हाम्रो ब्याग चाहिँ अब आइपुगेको छ कि कहाँ आउँदैछ, ब्याग चाहिँ हामीले गाडीमा हालिदिएको छौँ। अनि मलाई ऱ्याकेट पनि चाहिएको छ। अब ऱ्याकेट यहाँ दाइकोमा छ होला कि म बुझ्छु, आउँछु। र यस गाइज, ताप्लेजुङमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु भनेर यहाँनिर गेटले स्वागत गरिसकेको छ। साथीहरू फाइनल्ली अहिले चाहिँ भने हामी रुमतिर पुगिसकेका छौँ, ताप्लेजुङ पुगिसकेका छौँ। 4:30 बजी पुग्यौँ होइन। धोका बाइकले पुग्ने बेलामा झन्डै झन्डै दिएकै हो, तर पुर्यायो, पुर्याउन चाहिँ। सो अब म म्याडमलाई हस्पिटलसम्म लान्छु। त्यहाँ हाम्रो नयाँ लक्ष्मीको आगमन भएको रहेछ। सो मेरो म्याडमको भाइ साइलाको, मेरो चाहिँ सालो साइलाको है, चट्टसँगले लक्ष्मीको आगमन भएर रहेछ हिजो। अनि आज हस्पिटलसम्म पुगेर चाहिँ आउँछौँ। सो भन्दै यो भ्लगलाई चाहिँ म इन्ड गर्छु यहीँ। अर्को भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हाम्रो भिडियो यदि तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। हवस् त, bye, see you again next video.